नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खोर्सानी, जिरे खोर्सानी, जिरे खोर्सानी, जिरे खोर्सानी। जिरे खोर्सानी।
ओहो, खुरापाती भिनाजु नमस्कार है, नमस्कार। होइन, किन टिमुर्केर हिँड्छन्? हेर न त्यहाँ टिमुर्केर हिँडेको। झन् उतै अफिस जाने होला, म पुर्याइदिन्छु भनेर भन्नु खोजेको, त्यसै टिमुर्केर नबोलिकन हिँड्छन् बा। खुरुक्क यहाँ पछाडि बस्नु, म तपाईँको अफिससम्म छोडेर आउँछु।
ओए खुरापाती, त मलाई के जिस्काउन आएको?
हेर नि त्यहाँ लुखुर लुखुर हिँडेको देखेर झन् त्यहाँ अफिससम्म छोडेर आइदिन्छु नि त, आफ्नै सालोको मोटरसाइकल छ भनेर भनेको। गुण लाउने त जमानै छैन, टिमुर्क्या टिमुर्कै गर्छन्। खुरुक्क यहाँ पछाडि बस, म त्यहाँ छोडेर आउँछु।
परेको छैन मलाई तेरो मोटरसाइकलमा बस्नलाई। अहिलेसम्म नबसेरै चलिरहेछ भने अहिले आएर बस्छु म। खुरुक्क आफ्नो बाटो लाग।
कहिलेकाहीँ त नरिसाइकन राम्रो मुखले पनि कुरा गर्ने गर न हो, खुसाइतमा टिका लागेको भिनाजु। मान्छेले देख्दा चाहिँ उहाँ यो असिनेको परिवारले त्यो खुरापाती भिनाजुलाई कति दुःख दिएको, कति टेन्सन दिएको भनेर बाटो हिँड्नु हुँदैन हामीलाई गाली गरेर। यहाँ भने चाहिँ झन् भिनाजुसँग राम्रो बोली वचन गरेर राम्रो सम्बन्ध बनाएर दर्शकलाई देखाउँ भने टिमुर्क्या टिमुर्कै गर्छन्।
होइन है खुरापातीको सन्तान, यो उमेरसम्म तिमीहरूसँग नराम्रो भएरै चलिरहेछ भने अहिले किन राम्रो हुनु पर्यो त मलाई? हँ, तिमीहरूसँग राम्रो भएर मलाई के फाइदा छ? तिमीहरूसँग राम्रो हुनुभन्दा त मलाई टाढा बसेकै फाइदा छ।
भन्ने बेला मुखले टाढा बसेकै फाइदा छ भन्छौ, अब व्यवहारमा चाहिँ हामी जुन जुन अपार्टमा गएर बस्न गयो त्यही त्यही अपार्टमा पछि पछि लाएर आएर अपार्टै किनेर बसिसक्दो रहेछौ। जे होस् एउटा कुरो चाहिँ प्रश्न भयो है भिनाजु, तिमीले मुखले जति नै हाम्रो परिवारलाई रिस गरे पनि भित्र चाहिँ माया राख्दो रहेछौ भन्ने कुरो प्रष्ट भयो। किनकि हामी जहाँ जहाँ गयो त्यहीँ त्यहीँ पछि पछि आएछौ नि। कहीँ गए पनि हाम्रो परिवारलाई नछोड्ने भयो है टिका ला भिनाजु। तर एक किसिमले ठिकै पनि हो यो, आफन्त आफन्तमा छुट्टिएर बसेको भन्दा एकै ठाउँमा बसेकै राम्रो हो।
को आफन्त? के का आफन्त? म जहाँ जहाँ गयो ती ती पछि लाएर तिमीहरू खुरापातीका सन्तान आउने, उल्टो मलाई चाहिँ मेरो पछि लाएर आइस भनेर भन्ने मलाई। तिमीहरू खुरापातीका सन्तान यहाँ छौ भन्ने थाहा पाएको भए म ज्यानजला हुँदैन थिएँ। तिमीहरू खुरापाती भए ठाउँमा म यहाँ पनि बस्दिनँ। मैले त अपार्टमेन्ट बिक्रीमा राखिसकेँ।
अब त मरे पनि छोडिन्न यो ठाउँबाट। म कति सारिराख्नु बिरालोले बच्चा सारे जस्तो। अब यहाँ भए एक्स्ट्रा पैसा तिरेपछि पानी पनि जतिखेर आइरहने, 24 घन्टा बत्ती पनि आइरहने। अन्त भएपछि पानी पनि छैन, बत्ती पनि छैन।
हामी पनि छोडिन्न यो ठाउँ त। अब दोस्रो तलामा बस्नेले त छोड्दिन भन्छन् भने हामी त झन् दसौँ बाह्रौँ फ्लाइटमा बस्ने। आहा, माथिबाट कम राम्रो देखिन्छ।
अब माथिबाट हेर्दा जति नै रमाइलो देखिए पनि तिमीहरूले आफ्नो पैसाले किने फ्लाइट होइन रहेछ त। मुन्द्रेको कम्पनीले मुन्द्रेलाई बस्न मात्रै त दिएर रहेछ नि। जति नै फुर्ती लाए पनि मुन्द्रेले त्यो कम्पनीमा काम गरुन्जेल त रहेछ नि तिमीहरूलाई त्यहाँ बस्न दिएको पनि।
मुन्द्रेले काम छोडेको भोलिपल्ट त तिमीहरूलाई त्यो फ्लाइटबाट निकालिदिइहाल्छ क्यारे।
लु भो धेरै होच्याएर नबोल के टिका ला दिदी। होइन, बस्दै जाँदाखेरि एउटा फ्लाइट पनि नकिन्ला त हाम्रो मुन्द्रेले? त्यत्रो कम्पनीको म्यानेजर भइरहेछ, एउटा फ्लाइट त किनिहाल्छ नि। अब टिका ला भिनाजु जस्तो घुस खाने ठाउँमा पर्या भए उहिले किनिसक्थ्यो, हाम्रो मुन्द्रेले पनि क्यास हालेर फ्लाइट। त्यति भए पनि गरिराखेको छ नि बिचरा हाम्रो मुन्द्रेले त्यो उमेरमा।
होइन, तिमीले के भन्न खोजे हँ? कसलाई घुस खाने ठाउँमा भने? कर्मचारीले सानो एउटा घर जग्गा किन्यो भन्दैमा घुस खाएको भन्ने? हँ? पुर्खौले सम्पत्ति बेचेर किन्न सक्दैन, तलब भत्ता जोगाएर पो त किन्छ नि। अरूले चाहिँ रातारात महल ठड्याउँदा 1 करोड 1.5 करोड पर्ने गाडी चढेर हिँड्दा चाहिँ कसैको आँखा नलाग्ने। जब एउटा कर्मचारीले चाहिँ वर्षमा एकजोडी जुत्ता किन्यो भने पनि मान्छेले घुस खाएर किन्यो भन्ने।
अब सरकारले एउटा जुत्ता किन्न सक्ने तलबै दिया हुँदैन, अब कहाँबाट आउँछ त यत्रो फ्लाइट किन्ने पैसा? शङ्का गर्ने ठाउँ पनि त छ नि। ल त्यो पनि अब टिका ला भिनाजुले त घुस खानु भएको छैन होला, खानेले त खाइराखेका छन् नि।
खाना लगाएर भन्यो नि त जाऊ, कति पेला गाँठे कर्मचारीलाई। टोपी किन्दा पनि घुस खायो भनेको छ, मोजा किन्दा पनि घुस खायो भनेको छ। होइन, कर्मचारीले त सोझो मनले त बाँच्नै नपाउने भयो गाँठे।
लु बाबा, यति सानो कुरामा पनि टोलै थर्काउने गरेर कराउनु पर्छ त? अब घुस खा छैन भनेपछि छैन भने भइहाल्यो नि त। मैले त यसो जिस्किएर पो भने त।
के को जिस्किनु नि? तिमीले कम्ता रिस गर्छौ मलाई? पोहोर साल आमाले माइतीबाट दिएको एउटा साडी लगाएर आउँदा के भन्यौ तिमीले? ऊ मान्छेका त घुस खाने ठाउँमा श्रीमान छन् र पो श्रीमतीले फेरि फेरि साडी लगाएर आउँछन्, आफ्ना त सरकारी जागिर पनि छैन, घुस खाने ठाउँमा पनि छैनन् भनेर तिमीले मलाई सुनाएन?
हेरेर त्यहाँ उहिलेको कुरा लिएर निउ खोजिराख्न पर्छ त। तपाईँ पनि त त्यति बेला घुस खाएको श्रीमती झैँ फुलेर हिँड्नुहुन्थ्यो, अहिले यहाँ फ्लाइट किने भएर पो भने त। हुन त हो बा, मान्छेलाई भएको कुरा भन्यो भने रिस उठ्छ भन्थे, हो रहेछ। ल
हेर नि त्यहाँ फन्केर हिँडे कि आफू चाहिँ केही गर्न नसक्ने, अर्काले गरेको पनि डाँड गर्ने। सबै मान्छे एउटै हुन्छन् त। कति न जतिखेर पनि घुस खायो भनेको छ, घुस खायो भनेको छ, कहीँ नभए कि।
के भयो दिदी, किन कराइरहेको?
किन कराउनु नि? तोथालेले गर्दा के, तोथालेले गर्दा।
खोइ त जोथाले दिदी, झन् तिनैजनालाई चिया पकाएर ल्याएको मैले।
किन चिया ल्याएको त त्यसलाई? परेको छैन चिया ल्याउनु, त्यस्तालाई खुवाउनु परेको छैन। चियामा अलिकति चिनी बढी भयो भने पनि ऊ कसैका त लग्ने घुस खाने ठाउँमा छन् र पो चियामा पनि टन्न चिनी हालेर गुलियो चिया खाँदो रहेछन् भनेर गाउँ गाउँ फुक्दै हिँड्छ त्यो तोथाले त। त्यस्तालाई चिया खुवाउनु भन्दा त खोइले, त्यसको पनि भाग मै खान्छु, दुई कपै खान्छु खोइ।
जिरे खोर्सानी।